धरानको मेयर र उपमेयर हल जोडीको चाहिँ कहिले पनि हैन सम्बन्ध नटुटोस्, कहिले पनि त्यो के अरे ततमा नहोस् है, सधैँभरि यसरी नै मिलेर धरानको विकास, जनताको विकासको लागि अगाडि बढोस् भनेर सबैले आशीर्वाद त दिनुहुन्थ्यो। तर नि खै के भयो उहाँहरूको अलिअलि सानो सानो कुराले अलिक पर पर हुनुभयो। अहिले उहाँहरू त्यसरी जोडी भएर हिँड्नुहुन्न होइन।
सकेसम्म चाहिँ ठिकै छ। अब अर्कोचोटि आउँदा, अब 1-2 वर्ष पछाडि आउँदा चाहिँ योभन्दा सुन्दर सौन्दर्य त बन्न सकोस् र फेरि।
ए 1.5 घन्टाको टाइम निकालेको छौँ होइन। अरू सबै काम छोडेर अरूतिर नगएर यतातिर आइरहेको छौँ है। अनि आज हामी कहाँसम्म पुग्छौँ होइन हेरौँ। हाम्रो अब प्लानिङ भनेको चाहिँ अब धौलागिरीसम्मको हो। खोलामा चाहिँ पानी होइन थोप्पै छैन र पनि घर घरमा चाहिँ एकदम पानी मजाले आइरहेको छ। खुसीको कुरा हो होइन। अब नाच पनि कसरी त है, यति धेरै मेरो साम्पाङ राईज्यूले कोकाको है, सर्दुको, निशानीको, खर्दुको, अनि उता पर भालु खोलाको, अनि यता के खोला पो पक्वा खोलाको, आमा सब खोला खाल्सीको पानी धरानमा ल्याइसक्नु भएको छ। अनि के पानी। दर्शकबिन, हामी चाहिँ श्रम शिशु पार्क आइसकेको छौँ र आज चाहिँ हामी फाइनली तपाईँहरूलाई साँच्चै नै हामी धौलागिरी लिएर जाँदैछौँ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हिजो पनि भन्यौँ, तर हिजो आरा धरानबाट हामी फर्क्यौँ है। अनि आज पनि भनिरहेको छौँ, आज चाहिँ फाइनली हामी धौलागिरी नपुगे तापनि त्यो माथि मेयरहरूको साम्पाङ राईज्यूको त्यो सानो एउटा भ्यू पोइन्ट छ नि, भ्यू टार क्या, पहिला बनाउनु भएको थियो नि, हौ त्यहाँसम्म हामी पुग्छौँ पक्कै पनि लागिरहेको। अब लाग्यो सुरु गर्दै मेरो सास बढिरहेको छ। आज चाहिँ हामी फाइनली जाने हो, जाने हो, जाने हो, जे होला होला भनेर लाग्यौँ। अब हामी श्रम दान चौतारी हुँदै ल श्रमदान चौतारीमा हेर्नुहोस्, फोटो सेसन हुँदैछ, ढाकरे भाषामा फोटो खिच्नु हुँदैछ। ल र दर्शकबिन, अब हामी लाग्यौँ। अब दाई सेवा, हेलो दाई नमस्कार। मेरो दाईले नसुनेको सेवा भन्दा पनि ओ सो ठिक छ, ठिक छ एकदम। मैले पनि त्यत्तिकै के सुन्नुहुन्छ कि हुन्न भनेर चाहिँ यसो गरेको, डिस्टर्ब मात्रै गरेको क्या। सो धन्यवाद, हामी लाग्यौँ। यहाँ हाम्रो दाईले काम धमाधमी गरिरहनु भएको छ एकदम। यो चाहिँ चौतारी एउटा सानो घर चिटिक्कैको बन्ने छ अनि बाउ छोराले काम गरेको गरेको हुनुहुन्छ। अब हामी यता लाग्यौँ। अनि दाई नमस्कार। ओ my God, धेरै पछि हाम्रो दाईलाई त कहाँ जानुभएको थियो?
म यतै हुन्छु नि, तल माथि तल माथि।
अनि म कहिले देख्दिनँ तपाईँ।
ए न, हिजो चाहिँ म थाइल्यान्डमा गएको थिएँ।
ए हो, ए ल ल ल ल दाई।
हिजो थाइल्यान्डमा गएको।
ए हाम्रो दाईलाई भने मैले चाहिँ म नि आउँदिनँ अनि कहाँ म देख्छु त होइन, उल्टै पुरा देख्दिनँ त भन्दा उल्टै मैले दिइरहेको है।
पनि मात्र ग्यास मात्र
सो यहाँ चाहिँ गाडी आउँदैछ। अनि यहाँ ए बहिनी पो हुनुहुँदो रहेछ गाडी चलाउने।
भाइ,
सेवा नमस्कार।
मेरो अफिसबाट झोला ल्याइदिनु कि।
हामी लाग्यौँ अब। यो चाहिँ आरा धरान गोर्खा चौतारी जाने बाटो हुँदै। ल अब चाहिँ लाग्यौँ हामी गोर्खा चौतारी हुँदै। बाटो यस्तो मजाको बन्दैछ। अनि हाम्रो भाइहरू हेर काम गरेर धौसा छ। नमस्कार, हामी चाहिँ लाग्यौँ अलिअलि अलिअलि देखाउँदै तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो दिदीले धमाधमी
हिँड्यो भने आफ्नो भिडियो आउँदैन क्या।
गर्नुहुँदैछ दिदीले। ल दिदी के गर्नुभएको? ए गिटी सोर्नु भएको?
बाटोमा त ठिकै भएन है।
ल यसरी काम गर्नुहुन्छ दिदी। आरा धरानमा यति धेरै घुम्न आउनेको, फोटो खिच्ने आफ्नो आफ्नै। ओ my God, यहाँ त ल छाना पनि आज त लगाइसक्नु भएछ, हिजो चाहिँ सुरु मात्रै गर्नु हुँदै थियो। ल ल अब चाहिँ हामी पथमार्गतर्फ प्रवेश गर्दैछौँ। ल छाना पनि आज चाहिँ फाइनली लगाइसक्नु आँट्नु भएछ, हिजो चाहिँ भर्खर सुरु मात्रै गर्नु हुँदै थियो। अब हामी लाग्यौँ आरा धरान हुँदै। फाइनली आरा धरान आज हामी पसेन, हामी डाइरेक्ट अब चाहिँ दर्शकबिन अब चाहिँ हामी पथमार्गको यात्रा सुरु। अब चाहिँ विशेष गरी हामी फलफुलहरू होइन, बोट बिरुवाहरू तपाईँहरूलाई देखाउँदै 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 हामी चाहिँ माथि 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 जानेछौँ। यति हिँड्दै सास बढिरहेको छ। ल उकालीमा। नमस्कार, कहाँ कहाँ पुगेर आउनुभयो होला?
पुग्यो मन।
म नै पुग्नुभयो?
त्योभन्दा माथि सक्नु चाहिँ सकिन्थ्यो, अब समयले गर्दा अलिकति
धरानबाटै हो नि।
धरानबाटै हो।
अच्छा, ल कस्तो लाग्यो पदमार्ग?
अनि हातमा
पदमार्ग एकदम ठिक छ। अब हाम्रो मेयर साहबले एकदम चाहिँ श्रम गरेर यतिको चाहिँ सम्पत्ति जुटाउनु भनेको राम्रो कुरा हो। यो एउटा पछिसम्म काम लाग्ने एउटा बौद्धिक निर्माण हो मलाई जस्तो लाग्छ। राम्रो छ, एकदम खुसी लाग्यो उहाँलाई।
यहाँ आउँदा चाहिँ अलिक समय लिएर आउनु पर्ने भयो।
समय अब सकेसम्म चाहिँ ठिकै छ। अब अर्कोचोटि आउँदा, अब एक दुई वर्ष पछाडि आउँदा चाहिँ योभन्दा सुन्दर सौन्दर्यता बन्न सकोस् र फेरि आगामी समयमा आउँदा चाहिँ योभन्दा राम्रो बनोस्।
ए ए भनेपछि
र श्रमदानका लागि हामी पनि आउने अघि नवीन राईसँग कुरा गरेका थियौँ, उहाँ श्रमदाता सम्पर्क समन्वय गर्ने साथी हुनुहुँदो रहेछ।
हजुर।
त्यसपछि अब आउने आगामी दिनमा चाहिँ श्रम गर्नका लागि पनि हामी 10-12 जना युवाहरू लिएर आउनेछौँ।
ओहो, ल तपाईँको परिचय पनि भनिदिनु।
मेरो नाम राजेश तामाङ, घर सङ्खुवासभा जिल्ला महाकाल गाउँपालिका वार्ड नम्बर 4। यता अस्ति चाहिँ यता तराई झारेको थियो कामको लागि, केही विशेष कामको लागि।
ए ए
भनेपछि तपाईँको घर
भनेपछि तपाईँ उतै बस्नुहुन्छ।
मेरो सङ्खुवासभा हो।
सङ्घसभा, सङ्घसभाबाट श्रमदान गर्न आउने।
श्रमदान गर्न आउनुपर्छ, राम्रो अभियान हो।
ल समयको लागि
अनि हातमा यो पुस्तक पनि बोकेर हिँड्नु भएको
यो पुस्तक
धेरै धेरै
छ।
महावीर पुन उहाँ एकदम चाहिँ चर्चित
धन्यवाद भन्दै उहाँसँग फेरि हामी जोडिँदैछौँ किताब।
हजुर।
व्यक्तिसँग आज उहाँसँग नै यो किताब लिएँ मैले।
ए ए भनेपछि उहाँ
हजुर,
खुसी लाग्यो उहाँसँग भेट भयो, खुसी लाग्यो।
भेट भयो। ओहो
कस्तो लाग्यो उहाँलाई प्रत्यक्ष होइन भेट्न पाउँदा?
मैले प्रत्यक्ष एकदम मान्छे अब फोटो अब भिडियोहरूमा यस्तो हरेक विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहँदा उहाँ जे देख्नुभयो त्यही मान्छे जस्तो लागिरहेको छ।
हो, फोटो भिडियो,
ठिक छ एकदम।
उहाँले आफ्नो जीवनी आफ्नो पुस्तक यसरी बेचिरहँदा है।
होइन जीवनी अब यो होइन राम्रो एउटा राम्रो कुरा हो जुन उहाँले चाहिँ यहाँ पुस्तकमा दिएका पुस्तकहरू आफ्नो ज्ञान गुणका आफ्नो अनुभवका कुराहरू सेयर गर्नुभएको होला। यो हामीले किताब लिइसकेपछि पढिसकेपछि के अनुभव हामीले पनि लिन्छौँ। यस्तो गरेको उहाँको जीवन यात्रा कति कठिनै परिस्थितिहरू होला, त्यसमा चाहिँ कस्तो कस्तो खालको कुराहरू उहाँले समेट्नु भएको छ। त्यसपछि यो पढेपछि हामीलाई पनि के ऊर्जा मिल्नेछ भन्ने मलाई लाग्छ।
सो धन्यवाद हजुरलाई।
ल धन्यवाद, धन्यवाद।
समयको लागि धन्यवाद है।
दर्शकबिन, आज मिति 2081 साल 11 महिना आज 7 गतेको दिन चाहिँ हामी श्रम संस्कृति पार्क हुँदै यो सर्दो खर्दो निशाने खोला हुँदै हुँदै हामी यो पहाडीको खानेपानी ट्याङ्कीको वारी यो पथमार्ग हामी जाँदैछौँ। र पथमार्गमा चाहिँ हामी आज माथि धौलागिरीसम्म हामी जानेछौँ। अनि हिजो पनि हामी जाने भनेको थियौँ होइन, अनि अस्तिदेखिको प्लानिङ चाहिँ गरेको, तर नै हिजो पनि भ्याइएन, अस्ति पनि भ्याइएन। अनि आज चाहिँ फाइनली हामीले 1-2 घन्टाको टाइम, 1.5 घन्टाको टाइम निकालेको छौँ होइन। अरू सबै काम छोडेर अरूतिर नभएर यतातिर आइरहेको छौँ है। अनि आज हामी कहाँसम्म पुग्छौँ होइन हेरौँ। हाम्रो अब प्लानिङ भनेको चाहिँ अब धौलागिरीसम्मको हो, तर नि अब धौलागिरी हामी पुग्न सक्छौँ सक्दैनौँ है।
त्यो चाहिँ अब पक्कै पनि भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने थाहा हुनेछ है। अब बिचमा हेरेर बिचमै छोडिदिनु भने त थाहा हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब हामी एकदम गुटुङटुङ लागेर दगुरिरहेको छौँ। हामीभन्दा पनि म मात्रै छु, हेर्नुहोस् त, मात्र म छु है भन्दा पनि ऊ टिना भाउजू हुन्छ, मेरो साथी टिना सिस। अनि हामी जाँदैछौँ। ऊ चाहिँ अगाडि निकै अगाडि पुगिसक्यो। ऊ त अब पातली छ नि त, अनि हिँड्नु पनि सक्छ। गुटुङ टुङ टुङ लगाएर म चाहिँ सक्दिनँ। अनि लस्याक लस है मट्टाएर झन् खतम छ। त्यही भएर अनि यो ठाउँमा पहिला खुब हामी आउने गर्थ्यौँ क्या। यो ठाउँमा हेरेपछि कस्तो लाग्छ कि मलाई, तेरोमा आउनै मन पर्दैन। किन थाहा छ, यो तल छ नि यो चाहिँ हाम्रो माछापुच्छ्रे क्षेत्र अनि मेयर अनि उपमेयरज्यूको हलगोरुको चाहिँ होइन, हलजोरीको चाहिँ यहाँ चाहिँ एउटा गार्डन बनाइएको थियो। अनि त्यो निलकाराले चाहिँ लेखेर यति राम्रो गार्डन बनाउनु भएको थियो है हाम्रो दिदीज्यूहरूले। अनि नेपालको झन्डा यहाँ बिचमा राखेको थियो है। तर नि पोहोरको त्यो पानी के भन्छ भलले क्या सबै बगाइलग्यो, उराट लाग्दो हेर जिन्दगी माया लागेर आउँछ क्या। त्यो भएर पनि मलाई यता खासै त्यस्तो आउनु मन पर्दैन थियो। यो झल्को आइरहेको छ क्या त्यो बेला है, हाम्रो मेयर उपमेयरज्यू कति राम्रो जोडी है। अनि सबैले माया गरिदिनु भएको धरानको मेयर र उपमेयर हल जोडीको चाहिँ कहिले पनि होइन सम्बन्ध नटुटोस्, कहिले पनि त्यो के अरे ततमा नहोस् है, सधैँभरि यसरी नै मिलेर धरानको विकास, जनताको विकासको लागि अगाडि बढोस् भनेर सबैले आशीर्वाद त दिनुहुन्थ्यो। तर नि खै के भयो उहाँहरूको अलिअलि सानो सानो कुराले अलिक पर पर हुनुभयो। अहिले उहाँहरू त्यसरी जोडी भएर हिँड्नुहुन्न होइन। अनि पहिला त कस्तो हल जोडी नै भएर हिँड्नुहुन्थ्यो नि त, त्यही भएर नामै राखिदिनु भएको थियो हल जोडी भनेर होइन। अब श्रममा जाँदा पनि सँगै काम गर्नुहुन्थ्यो, कुनै कार्यक्रमतिर जाँदा पनि है। अनि त्यही भएर कस्तो राम्रो हामीलाई पनि लाग्थ्यो कि कस्तो आनन्द लाग्थ्यो क्या। अनि अब मेरो उपमेयर मिल्दाखेरि आहा कस्तो आनन्द हुन्थ्यो, उहाँले गरेको काम हेर्दा कति मजा लाग्थ्यो है। तर पछि कता कता खै सानो सानो कुराले नि अलिकति पर पर भएपछि चाहिँ अलिक कता कता हामीलाई पनि नमजा लाग्दो रहेछ। र विशेष गरी अब त्यहाँ पछि यो पनि होइन, यो गार्डन पनि भल्लै बगाएर लग्यो जस्तो भयो। अनि अहिले कस्तो लाग्छ क्या। सो यस्तै हो दर्शक पनि, के गर्ने, जिन्दगी सधैँ एकनास कहाँ हुन्छ र होइन। बगेको खोला बगिरहेको छ होइन। अनि त्यस्तै हो, कहिलेकाहीँ हुन्छ। तर अन्त पनि यस्तो राम्रो यो गार्डन चाहिँ होइन बगाएर लाँदा चाहिँ अलिक कता कता नमजा लागेर आउँछ हेर्दाखेरि। अनि लो अब हामी लाग्यौँ। आज चाहिँ मैले तपाईँहरूलाई धौलागिरी लिएर जाँदैछु अनि बोट बिरुवा पनि देखाउने छु। अनि अगाडि पछाडि मैले तपाईँहरूलाई दुईतर्फ नै देखाइरहेको छु होइन। यहाँ नानी बाबालाई यो बनाउनु भएछ देउराले। अनि यो बाटो यस्तो छ, यो ग्याबिङ तल पुऱ्याएको छ पोहोरको पानीले। अब यो पानीको पानीले कहाँ पुऱ्याउँछ थाहा छैन है, गाह्रो छ हौ। बर्खा लाग्दा पनि टेन्सन छ होइन, यो सुक्खायाममा पनि टेन्सन छ, सुक्खा हुँदा पनि पानी आउँदैन, पानी हुँदैन है, मान्छेलाई पुग्दैन, टेन्सन हुन्छ। तर नै अहिले त यो साल त पानी त रेलो छेलो छ है, खानुको लागि चाहिँ एकदम खोलामा चाहिँ पानी होइन थोप्पै छैन, र पनि घर घरमा चाहिँ एकदम पानी मजाले आइरहेको छ, खुसीको कुरा हो होइन। अब नाश पनि कसरी त है, यति धेरै मेरोहरूको साम्पाङ राईज्यूले कोकाको है, सर्दुको, निशानीको, खर्दुको, अनि उता पर भालु खोलाको, अनि यता के खोला पो पकुवा खोलाको, आम्मा सब खोला खाल्सीको पानी धरानमा ल्याइसक्नु भएको छ। अनि के पानी पनि नपुगोस् त पुगिहाल्छ नि होइन। पहिला पहिला त अब त्यस्तो थिएन, अनि त्यही भएर पानी एकदम गाह्रो हुन्थ्यो क्या, किनेर खानु पर्थ्यो। मैले पनि धेरै खेप किनेर खाएको छु होइन, तर तापनि यो साल चाहिँ आनन्द छ। गलेमा त एकदमै ल बोट बिरुवा पनि तपाईँहरूलाई देखाउँ, एकदम गजबको भएको छ। Oh my God, ल यति राम्रो बोट बिरुवा। ल मोटो हुनु पनि गाह्रो छ जिन्दगीमा। हामी जाँदैछौँ। अनि यो चाहिँ चौतारी। ल अब चाहिँ दिनदिनै यहाँ आयो भने चाहिँ पक्कै पनि 5 किलो घट्छु होला म। अब चाहिँ आउनुपर्छ, सबै काम छोडेर भए पनि 1-2 घन्टा चाहिँ निकाल्नुपर्छ। न गाह्रो छ मलाई, यस्तै भएन हिँड्नु सक्दिनँ म, थाहा छ। 6 महिनाभित्रमा 12 किलो मोटाइएछ। अनि यस्तो गाह्रो भएको छ कि हिजो आज मलाई खाना पनि यति खान्छु होइन, थोरै खान्छु, त्यस्तो धेरै खान्न होइन, धेरै खानै त सकिँदैन। मोटाएपछि त यस्तो हुँदो रहेछ क्या, थोरै खायो भने नि पेट पुरै हुस्सै हुने, खानै सकिँदैन चाहेर पनि। अनि र पनि मोटाएको चाहिँ फेरि आमा महिनाको 2 किलो गरेर 6 महिनामा 12 किलो मोटाएपछि हिसाब गर्दा ठ्याक्क महिनाको 2 किलो मोटाएछ नि मान्छे मरिँदैन, गाह्रो छ। ल अब यत्रो यत्रो भएको रहेछ बोट बिरुवाहरू। अनि अब हामी धौलागिरी भने चाहिँ यो माथि, ओ my God, मेरै मोबाइल अगाडि ल्याउँदैन मैले, त्यो माथि हामी पुग्नुपर्ने हुन्छ, त्यो टावरको पल्लोपट्टि धौलागिरी चाहिँ। अनि अब यहाँदेखिको चाहिँ यसो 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 हुँदै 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 यसो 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 हुँदै हुँदै हामी त्यहाँ पुग्छौँ। ल आउनुहोस्, आज तपाईँहरूलाई पनि लिएर जाँदैछु।